हेलो गाइज, नमस्ते। आज चाहिँ हामी साकेला पर्वको लागि यता नवराज दाई, महेश दाई, त्यसपछि सुबोचन दाई, अरू विशाल दाईहरू अर्को गाडीमा हुनुहुन्छ।
हेलो हेलो।
हामी साकेला पर्व मनाउन वान्जुदेखि अहिले इक्सान जाँदैछौँ है त।
यस।
अनि उभौली पर्व है आज साकेला, विशेष गरी आज राईहरूको साकेला पर्व मनाउँदै हामी महेश दाई र म विशेष गरी हाम्रो पहिलोचोटि हो, हामीलाई थाहा छैन त्यति।
राईहरूको।
यहाँ दाईहरूसँग हामी जाँदैछौँ है त। के कस्तो हुन्छ रमाइलो, सबै कुराहरू भिडियो मार्फत देखाउने छौँ है त। भिडियो फुल वाच गर्नुहोला। हामी आइपुग्यो इक्सान। अब यहाँ प्रोग्राम सुरु हुँदैछ उता, हामी भर्खर आइपुग्यो है त। ल महेश दाई, इक्सान आइपुग्यो है। ल विशाल दाईहरू भर्खर आइपुग्नु भयो, हामी दुईवटा गाडीमा आएको थियौँ है त। सुबोचन दाई, के कस्तो भइरहेछ आज?
कोरियामा पहिलोचोटि साकेलामा उपस्थित भइरहेको छु। अब हेरौँ कस्तो हुन्छ भनेर आइपुग्यौँ।
हजुर, हामी पनि पहिलोचोटि हो। ल
राम्रो छ, पार्क पनि राम्रो रहेछ।
पार्क पनि राम्रो रहेछ, मजाको रहेछ यहाँ ठाउँ चाहिँ है। ल प्रोग्राम स्थल चाहिँ यही हो है गाइज। प्रोग्राम स्थल आइपुग्यो उभौली साकेला है त।
म हार्दिक अनुरोध गर्दछु।
ल विशाल दाई, यसको बारेमा भन्नु न केही जाने कुराहरू।
यसको बारेमा चाहिँ सुबोचन दाइले
र यसै गरी क्रमशः
सुबोचन दाई,
यो बाँडो तिर भन्छ यसलाई।
म अतिथिहरूको
यो तिर
यो यलम्बर राजाले चलाएको तिर हो।
आसन ग्रहण प्रणालीमै जोड दिनेछु।
यो
अतिथि
यलम्बर राजाको,
किराँती राजाले चलाएको यो
किराँत राई यायोखा बुसाङका अध्यक्ष मिलन राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नेपालको प्रथम राजा यलम्बर है, अनि उहाँले चलाएको तिर अरे। ल मिल्छ। ल
र यसै गरी किराँत राई यायोखा खल्जेजोका अध्यक्ष राधेश्याम राईज्यूलाई पनि आफ्नो
ढोल भइहाल्यो, झ्याम्टे भइहाल्यो, यसलाई चमर।
चमर है,
अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ चौरी गाईको पुच्छर हो यो।
चौरी गाईको पुच्छर,
दुईटा हुँदैन,
अलिकति माथि।
यलम्बर राजाको तिर चलाएको तिर, यो चाहिँ
यसलाई चाहिँ चमर भन्छ, चौरी गाईको पुच्छर हो फेरि।
चौरी गाईको पुच्छर है यो।
र यसै गरी
चौरी गाईको पुच्छर हो।
ल त्यसपछि खुकुरी, हर्क साङपाङको खुकुरी,
अतिथिकै आसन ग्रहणकै क्रममा किराँत राई यायोखा खेल्जेजोका अध्यक्ष प्रदीप
यसलाई सिलिमी भन्छ, सिलिमी,
सिलिङे हो यो चाहिँ मेन कुरा,
राईज्यूलाई पनि आफ्नो
सिलिमी,
सिलिमी, सिलिमी है यो
अतिथिको आसन ग्रहण
सिलिमी भन्छ।
सिलिमी हेरौँ है गाइज।
गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अनि त्यसपछि अरू के के छ देखाउँ त।
झ्याम्टे भइहाल्यो, ढोल,
ज्याम्टा, ढोल है, यो ठुलो चाहिँ ढोल, अनि खुकुरी रहेछ,
र यसै गरी हाम्रो बुसाङ किराँत राई यायोखा बुसाङ बुसाङका
सिरुपाते, सिरुपाते।
सिरुपाते, सिरुपाते भन्छ।
अध्यक्ष दत्यताका साथ
ल
यो त तोकमा होला, तोकमा छ।
तोकमा हाम्रोमा ठेकी भन्छ क्यारे।
हुनुभएकै कारण प्रतिनिधिको रूपमा उपाध्यक्ष मिलन चायामुलिङ राईज्यू आउनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म
ल विशाल त बजाउनु है,
अहिले हुँदैन
हार्दिक अनुरोध गर्दछु।
हुँदैन
एकछिन न, अलि नबजाउ, अहिले स्ट्राइकर बसेर हुन्छ होला।
भएन।
बजाउनु चाहिँ अहिले मिल्दो रहेछ, अहिले पछि बजाउने।
र यसै गरी
किन राखेको
ल
किराँत राई यायोखा इक्साङका संरक्षक समाजका अध्यक्ष दिपेन्द्र राईज्यूलाई पनि आफ्नो
के खिचेकै छैन धेरै भयो। यो भनेको हाम्रो राईहरूको तिन चुला भन्छ क्या।
तिन चुला,
अतिथिको आसन ग्रहण
यहाँ छ नि
ए तिन चुला भने यो चाहिँ
गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो देउता यही हो क्या, यसलाई नै हामीले पुजिन्छ
ए हो र।
कृपया अतिथि आसन ग्रहण गर्दै गर्दा हजुरहरूले
अनेस्टली भन्नु।
ल यो चाहिँ थान है।
ताली बजाएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
ल नेपालको प्रथम राजा है यलम्बर।
र यसै गरी।
ल गाइज, अब हामी साकेला नाच्न जाँदैछौँ। सुबोचन दाई, महेश दाई, विशाल दाई, नवराज दाई, उमेश दाई, हामी सबैजना साकेला नाच्ने है त अब। ल दाइले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ, हाम्रो गुरु चाहिँ सुबोचन दाई हो। यहाँ चाहिँ आज रमाइलो भइरहेछ, साकेला छौँ हामी। म पनि फर्स्टचोटि हो, हामी महेश दाई म फर्स्टचोटि हो। त्यति नाच्न आउन्न, सिकाउँदै हुनुहुन्छ सुबोचन दाइले। अहिले बिस्तारै बिस्तारै अलिअलि मिल्दै खोजिरहेछ। ल महेश दाइले बिस्तारै राम्रो गर्दै हुनुहुन्छ है त। यहाँ चाहिँ इक्सानमा यो प्रोग्राम चाहिँ इक्सानमा भइराखेको छ। दाइले सिकाउँदै हुनुहुन्छ है त। ल सुबोचन दाइले सिकाउँदै हुनुहुन्छ साकेला नाच। महेश दाई, नवराज दाई सिक्ने, नचाउने है त। सुबोचन दाई एकदम बबाल आइरहेको छ है। उमेश दाई एकदम बबाल भइरहेछ है त। ल यो साकेला नाच चाहिँ मलाई एकदमै मन पर्यो है। यस्तै यस्तै हुन्छ हाम्रो पश्चिमतिर पनि नाच, तर यो साकेला अलि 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 भिन्नै खालको हुँदो रहेछ, अलि नजिक। एकदमै रमाइलो भयो।
तोङ्बा खाँदै टक्क है, सबैजना तोङ्बा खाँदै अनि शीतलसँग तोङ्बा। विशाल दाई तोङ्बा मिठो छ? बब्बाल आएको छ के यहाँबाट। ल टक्क तोङ्बा खाँदै हुनुहुन्छ है। तोङ्बा पहिलोचोटि हो मैले पनि ट्राई गरेको, एकदम मिठो लाग्यो। नवराज दाई तोङ्बाको बारेमा भनिदिनु त।
यो तोङ्बा चाहिँ तपाईँको कोदोको हुन्छ होइन, विशेष गरी राईहरूको,
कोदोको?
राई लिम्बू
राई लिम्बू गुरुङ मगरहरूले खाने हो।
प्रायः सबैले खान्छ भनौँ न। दाइ लिनु नि।
सकियो? चेस चेस चेस, ल चेस चेस भयो। ल गाइज हामी यो परिकार खाँदैछौँ। किराँतहरू के अरे दाइ यसको नाम?
यो वाचिपा,
वाचिपा। यो भात टाइपको वाचिपा।
यो चाहिँ यो के भन्छ यसलाई चाहिँ सायद बिरयानी बनाउँछ नि त्यही किसिमले नै बनाउँछ, तर यहाँ अलिक बेग्लै हुन्छ।
अनि त्यसपछि अरू
यो चाहिँ भुत्लासँगै डढाउँछ होइन, भुत्लासँगै डढाउँछ।
हजुर भुत्लासँगै, कुखुरालाई भुत्लासँगै डढाएर भातमा मिक्स गरेर बनाउँदो रहेछ।
त्यसको त्यो अनि भुत्लाको अन्तिममा अलिकति यस यस यस
अनि सेलरोटी, त्यसपछि यो चाहिँ नभनौँ, यो चाहिँ अब थाहा पाइहाल्नुभयो होला तपाईँहरूले।
सेलरोटी अनि यो सुँगुरको मासु।
महेश दाई, म, त्यसपछि नवराज दाई, सुबोचन दाई, उमेश दाई। ल सुबोचन दाई पोज दिइराख्नु भएको छ, खतरा खतरा। ल सेलरोटी अनि वाचिपा है, वाचिपा वाचिपा।
सेलरोटी।
प्रोग्राम सकेर सबैजना फर्किँदैछौँ रुमतिर। ल गाइज है त, हामी प्रोग्राम सकेर अब रुमतिर फर्किँदैछौँ।
म चाहिँ यहाँनिर बाटो हेरिराखेको छु।
थारू
अनि गौरव धड्कन दाई भर्खरै उपस्थित हुनुभयो।
कति हो?
अब हामी फर्किँदैछौँ सबैजना भएर रुमतिर।
खै खै देखाउनु त।
ल गाइज अनि ल okay ल।
यार hello guys, like subscribe and share ठोक्याल्नु ल।